एक सातापछि हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा 1,15,889 मतदाता छन्। अघिल्लो निर्वाचनको तुलनामा यसपालि जम्मा 422 जना बढी मतदाता थपिएका छन्। उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका राजनीतिक दलका शीर्ष नेताहरू इलाम पुगेर मतदातासँग आफ्ना उम्मेद्वारको पक्षमा मत मागेका छन् भने स्वतन्त्र उम्मेद्वारहरूले पनि विभिन्न क्षेत्रका व्यक्तिहरूलाई आफ्नो पक्षमा माहौल बनाउन समेट्दै आएका छन्। अघिल्लो निर्वाचनमा 5 दलीय सत्ता गठबन्धन विरुद्ध नेकपा एमाले एक्लै चुनावी मैदानमा होमिँदा एमालेका सुवास निम्बोङले 30,020 मत प्राप्त गर्दै विजयी भएका थिए। पुरानो सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 29,906 मत प्राप्त गर्दै दोस्रो बनेका थिए। अहिले एमाले सुवास निम्बोङका कान्छा छोरा सुवाङ निम्बोङलाई उम्मेद्वार बनाउँदा काङ्ग्रेसले भने डम्बरबहादुर खड्कालाई नै टिकट दिएको छ। पछिल्लो समय फेरिएको राजनीतिक समीकरणले पनि चुनावलाई प्रभाव पार्न सक्ने देखिएको छ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसलाई समर्थन गरेको माओवादीले यसपालि एमालेलाई समर्थन गरेको छ। जनता समाजवादी पार्टी पहिचानवादी पक्षमा उभिँदा एकीकृत समाजवादीले एक्लै उम्मेदवारी दिएको छ। यसले नेपाली काङ्ग्रेसलाई नोक्सान पुर्याउने देखिएको छ। काङ्ग्रेसभित्रको गुटगत राजनीतिले पनि चुनावलाई प्रभाव पार्न सक्ने देखिएको छ। यद्यपि कम्युनिस्टको किल्ला भत्काउने अवसरका रूपमा हेरेको काङ्ग्रेसले यसपालि आफ्नो सङ्गठनलाई बलियो बनाउन सके चुनाव जित्नेमा विश्वस्त देखिएको छ। समानुपातिक तर्फको मत परिणामले पनि यहाँ एमाले सबैभन्दा अघि देखिन्छ। अघिल्लो निर्वाचनमा यहाँ एमालेलाई 29,562 मत प्राप्त हुँदा काङ्ग्रेसलाई 22,233 मत प्राप्त भएको थियो भने माओवादीलाई 5,153 मत प्राप्त भएको थियो। अहिले माओवादी केन्द्रले समेत एमालेलाई समर्थन गर्दा सुवाङलाई सहज देखिएको छ। अघिल्लो निर्वाचनमा नेसनल मङ्गोल अर्गनाइजेसनका मिनबहादुर लिम्बूले 13,080 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश सापकोटाले 13,063 मत प्राप्त गरेका थिए। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 4,686 मत प्राप्त हुँदा नेसनल मङ्गोल अर्गनाइजेसनले 1,661 मत पाएको थियो। अहिले स्वतन्त्र पार्टीले केही समय अघि मात्रै माओवादी परित्याग गरेका मिलन लिम्बूलाई समर्थन गरेको छ। पत्रकारिता क्षेत्रबाट राजनीतिमा होमिएका लिम्बू कट्टर पहिचानवादी हुन्, जसले केही पहिचानवादीको मत, केही लिम्बूको व्यक्तिगत मत र केही पार्टी सभापति लामिछानेको व्यक्तित्वको मत पनि तान्न सक्ने भएकाले यसपालि स्वतन्त्र पार्टीको मत बढ्न सक्ने देखिएको छ। अघिल्लो निर्वाचनमा विभिन्न समूहमा विभाजित पहिचानवादीहरू यसपालि एक भएर डगेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार बनाएका छन्। कोशी प्रदेशको नाम पुनः नामाङ्करण गर्नुपर्ने मागसहित एक वर्षदेखि सङ्घर्ष गर्दै आएका 41वटा समूहले थेगिमलाई समर्थन गरेका छन् भने स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका धरान उपमहानगरपालिकाका मेयर हरक साम्पाङले पनि थेगिमलाई नै समर्थन गरेका छन्। पहिचानवादीको वर्चस्व रहेको इलाममा पहिचानवादीको एकता र हर्क साम्पाङको समर्थनले पनि ठूलो अर्थ राख्ने देखिएको छ। केन्द्रबाट माओवादी केन्द्रले एमालेलाई समर्थन गर्ने निर्णय गरेको भए पनि इलाममा सबै माओवादीको भोट एमालेलाई ट्रान्सफर हुने देखिँदैन, किनकि इलाममा एमालेलाई पहिचानवादी विरोधी पार्टीका रूपमा चित्रण गरिन्छ भने त्यहाँ धेरै माओवादी नेताहरू पहिचानवादी छन्। त्यसैले 4000 मत भएको माओवादीको आधा भोट पहिचानवादीलाई जान सक्ने अनुमान छ। पहिचानवादीको मुद्दा पेचिलो बन्दै गएका बेला यो निर्वाचनमा पहिचानवादीहरूले समेत मत बढाउने देखिएको छ।